मानिसमा एउटै विचार, एउटै धारणा, एउटै चिन्तन हुँदैन। फरक विचार, फरक चिन्तन र फरक धारणाकै कारण विभिन्न धर्म, दर्शन, सम्प्रदाय र चिन्तनहरूले स्थान पाएका छन्। सबैलाई एउटै चिन्तन र धारणामा ल्याउँछु वा ढाल्छु भनेर कसैले सोच्यो भने त्यो निरर्थक मात्र होइन, कामै लाग्दैन। चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा वा सामाजिक क्षेत्रमा यही कुरा लागू हुन्छ। अझ स्पष्ट रूपमा भन्ने हो भने त विश्वमा एउटै अव्यवस्था, एउटै वाद, एउटै दर्शनले काम चल्छ भन्ने सोच्न थाल्यौँ भने त्यो मूर्खतापूर्ण कार्य हुन्छ। यही कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड विचारकै कारण विश्व चलेको छ। सकारात्मक, नकारात्मक लाग्ने दुवै किसिमका विचार र धारणाहरूको व्यक्ति सर्वत्र देखिन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सकारात्मकतालाई नकारात्मकताले ढाक्यो, छोप्यो भने संसार बस्न लायक कदापि हुने छैन। त्यो त घनघोर अन्धकारले ढाकिए झैँ हुनेछ। नकारात्मकतालाई सकारात्मकताले मार्गदर्शन गरुन्जेल, असल सोचाइ र भावनाको व्यावहारिक रूपमा विद्यमानता रहुन्जेल यो संसार बस्न योग्य हुनेछ। अन्यथा यही नरक भूमि बन्ने कुरामा कुनै शङ्कै नगरे हुन्छ। जुन परिवार, समाज र राष्ट्रमा नकारात्मक सोच तथा मानवताको विपरीतका कार्यहरू भइरहेका छन्, त्यसैलाई हामी उदाहरण दिन सक्दैनौँ र कसरी विचारको धरातलबाट पतनको दिशातिर अग्रसर हुँदैछ भन्ने कुरा। शारीरिक रूपबाट देख्दा बलियो, भौतिक रूपबाट हेर्दा सम्पन्न देखिएलान्, तर मानसिक, बौद्धिक र आध्यात्मिक वा आत्मिक रूपबाट निकम्मा देखिएमा कुनै आश्चर्य हुने छैन। हिजो आज के देखिँदै गएको छ भने धर्म भन्नासाथै टाढिन खोज्ने एक थरी छन् भने अर्को थरी चाहिँ धर्मको नाउँबाट अनेक थरी धन्दा चलाएर बस्नेहरू पनि छन्। धर्मकै नाउँमा विकृति र विसङ्गतिहरू यसरी बढ्दै गइरहेका छन् कि यस्तो पनि धर्मको नाउँमा हुन्छ भन्नुपर्ने लाजमर्दो अवस्था देखिँदै गइरहेको छ। यस्तो किन भइरहेको छ? यसतर्फ थोरै मानिसको मात्र ध्यान जान सकेको छ। स्वधर्म र परधर्मका कुरा मानिसहरू असाध्यै गर्छन्, तर त्यसको साँचो अर्थ नबुझेर आफूलाई निरीह तुलाइरहेका छन्। यो सामान्य मानिसमा मात्र होइन, ठुला ठुला मैहुँ भन्ने जानकार, विद्वान, पण्डित भन्नेहरू बीचमै अलमल छ। संसारमा भएका जे जति नामका धर्महरू छन् ती भन्दा पनि आदिम, सनातन, शाश्वत धर्म मानिसको आफ्नै स्वधर्म हो। स्वधर्म भनेको धेरैले आफू जुन कुल परम्परामा छ वा जुन समाज र देशमा छ त्यहाँ जे जस्तो रीतिस्थिति, परम्परा वा संस्कार र परम्परा छ त्यसैलाई अवलम्बन गर्नुलाई नै स्वधर्मको पालन गरेको सम्झेर आज घर, परिवार, समाजमा देख्नु नपर्ने कुराहरू धर्मको नाउँमा देख्नु परिरहेको छ। यावत विकृति र कुरीतिलाई धर्मको नाउँ दिएर वास्तविक धर्म भनेको के हो भन्ने कुरालाई नै मानिस बिर्सँदै गइरहेको भान पर्छ। अन्धकारबाट प्रकाशतिर जानुपर्नेमा अन्धकारबाट झन्झन अन्धकारतिर जाने काम भइरहेको देख्दा पो अझ दुःख लाग्छ। हृदयका कलुषितहरूलाई धोई पखाली निर्मल र कञ्चन बनाउँदै जीवनमा महकता, दिव्यता र सौन्दर्य ल्याउनु पर्नेमा अनेक किसिमका विधिविधान, कर्मकाण्डीय परिपाटी, झन्झट र उल्झनमा अल्मलिएर स्वधर्मबाट टाढिँदै गइरहेको यत्रतत्र देखिन्छ। चाहिने वस्तुलाई त्यागेर नचाहिनेलाई थुपार्दै गएकोमा पो अझ आश्चर्य लाग्छ। यसो किन भइरहेको छ वा यसको कारक तत्त्व के हो खोज्नपट्टि मानिसलाई फुर्सदै नभएको हो कि वा यसै गरी चल्छ, किन टाउको दुखाउने भन्ने मनोभावनाको कारणले पनि होला, कोही त्यतातिर लाग्नै चाहँदैन। मानिसको स्वधर्म के हो नबुझ्नाले तथा परम्परा, प्रचलन र मान्यता जस्तोसुकै हुन् तिनलाई नै प्रमुखता दिनाले पनि यस्तो भएको हुनुपर्छ। कति मानिस त कुल, घर, परम्पराको नाउँमा जे जस्तो संस्कार संस्कृति चलिरहेका छन् त्यसैलाई नै स्वधर्मले समेटेको छ भन्न पनि पछि पर्दैन। अझ कति मानिस त स्वकर्मलाई या कर्तव्य कर्मलाई नै स्वधर्म हो भनेर आफू पनि अन्यलमा पर्ने, अरूलाई पनि अन्धकारमा पार्ने काम पनि गरिरहेका छन्। कर्तव्य कर्म स्वधर्म हुनै सक्दैन। उदाहरणको लागि विद्यार्थीको काम पढ्नु हो, कर्मचारीको काम निश्चित गरिएको काम गर्नु हो, ती त उनीहरूको कर्तव्य कर्म हुन्, तिनलाई स्वधर्म भन्न सकिन्न। कर्तव्य कर्मलाई नै स्वधर्म भन्न थाल्यौँ भने अनेक विकृतिलाई नै धर्म भनेर बस्नुपर्ने अवस्था आउँछ। वास्तवमा भन्ने हो भने स्वधर्म भनेको मानिसको प्राकृतिक गुण हो, स्वभाव हो। उसमा जन्मजात अपेक्षा गरिएको मानवता हो, मानवीय गुणहरू हुन्। तर जन्मने घरको धर्म, संस्कार, परम्परा, वरपरको वातावरण र सङ्गतको कारण स्वधर्मलाई बिर्सेर बिस्तारै अन्यान्य विषयमा अल्मलिन पुग्छ। एक किसिमले भनौँ न, आफ्नो मूल स्वरूप र स्वभावलाई नै बिर्सन पुग्छ। बुद्धि र विवेक भएको मानिने हरेक मानिसमा दया, माया, करुणा, अहिंसा, अनुशासन, न्याय, सद्भाव, मैत्री, आत्मीयता, समानता, समरसता लगायतका तमाम सद्गुणहरू हुन्छन् भन्ने सामान्य रूपले सम्झिन्छ। वास्तवमा तिनको सही अवलम्बन नै स्वधर्म हो, तर विपरीत परिस्थिति, वातावरण र गलत बुझाइले धर्म भन्दा भन्दै अधर्म, अन्धविश्वास, रूढीबुढी, विकृति र विसङ्गतिको अन्धकारमा यसरी जाकिन पुग्छन् कि उनीहरूलाई नसम्झाउने हो भन्ने पत्तै पाउँदैन।
त्यति मात्र कहाँ हो र? त्यसैलाई मानिसहरू धर्म सम्झेर आत्मसात गर्न पुग्छन्। विश्वमा देखिएका अशान्ति, लडाईँ झगडा, काटमार, युद्ध, हिंसा त्यसैको परिणति हो। यदि हरेक मानिसले आफ्नो अर्थात् मानिसको स्वधर्मलाई मात्र पनि चिनेर त्यस अनुसारको व्यवहार गर्ने, गराउने र जीवन जिउन प्रयत्नशील बन्ने हो भने विश्वमा अहिले देखिएका अशान्ति, दुःख, पीडा, विसङ्गति आधाभन्दा बढी स्वतः घटेर जाने निश्चित छ। आफूले आफैलाई अनुशासनमा राखेर मानिस लगायत सम्पूर्ण जीवन जगतप्रति मन, वचन र कर्मद्वारा गरिने व्यवहारबाट नै आफूभित्रको मानवतालाई जाँच्न सकिन्छ। मलाई अहित हुने कुराले अरूको पनि अहित गर्छ वा मलाई कसैले नराम्रो व्यवहार गर्दा जस्तो पीडा हुन्छ त्यस्तै अरूलाई पनि हुन्छ भन्ने सामान्य भावको अङ्कुरण मात्र पनि मनमा आइदिन सक्यो भने संसारको अनुहारै फेरिन्छ। मानवता शब्दद्वारा जाँचिने विषय नभई व्यवहारमा देखाउने विषय हो। मानिस मात्रको कर्तव्य हुन आउँछ कि सबैभन्दा पहिले आफ्नो स्वधर्मलाई जानौँ, त्यसको सही ज्ञान प्राप्त गरौँ, जसबाट मानव जीवन सार्थक हुन सकोस्। स्वधर्मलाई नजानेर पनि बाँच्न नसकिने होइन, कैयन बाँचिरहेकै छन्। हिजो पनि उनीहरू बाँचे, आज पनि बाँचिरहेका छन्, भोलि पनि बाँच्लान्। तर जीवनको सार्थकता चाहिँ स्वधर्मलाई बुझेर त्यही अनुसारको सुकर्मलाई जीवनशैली बनाउन सकियो भने मात्र हुन सक्छ। फरक यति मात्रै हो। जीवनमा सुख, शान्ति, समृद्धि र आनन्दको बहार ल्याउने कि जे छ जस्तो छ त्यही ठिकै छ, अरू केही चाहिँदैन भन्ने। यदि पहिलोलाई चाहने हो भने मानिसले आफ्नो स्वधर्मलाई बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, व्यवहारमा लागू गर्नै पर्ने हुन्छ। होइन खाउँ लाउँ, मोज गरौँ, मस्ती गरौँ, अरूलाई जेसुकै होस् के चासो भन्ने किसिमको जीवनमा रमाउने हो भने स्वधर्म के हो भन्ने जान्नु बुझ्नु कुनै आवश्यकै छैन। यो स्वतन्त्रता हरेक मानिसलाई छ। स्वधर्मको नाउँमा कुणा कङ्कट जे छन् ती सबैलाई आफ्नो कुल परम्पराको धर्म हो, त्यसैले यसलाई जसरी हुन्छ अवलम्बन गर्नुपर्छ भन्दै निरन्तरता दियौँ र मानवताको पक्षलाई चाहिँ चटक्क बिर्सिदियौँ भने त्यस्तो धर्मले रक्षा गर्न सक्दैन। प्रसिद्ध उक्ति छ कि धर्मको रक्षा गर्यौँ भने त्यस्तो धर्मले रक्षा गर्छ। यसको अर्थ के हो भने मानवतालाई अर्थात् दया, माया, करुणा, अहिंसा, सद्भाव, आत्मीयता, मैत्री, न्याय जस्ता कुरा नै मानिसको प्राकृतिक स्वभाव हो। त्यसको रक्षा गरियो भने प्राणी मात्रको हित हुन्छ र त्यसले विश्व ब्रह्माण्डलाई जोगाउँछ, बचाउँछ भनिएको हो। संक्षिप्तमा भन्नुपर्दा मानिसको स्वधर्म भनेको सद्गुण, सदाचार, सच्चरित्र, नैतिकताको साथसाथै मानवता हो, उदारता हो, विशालता हो। परधर्म भनेको ती विपरीतका कुराहरू असत्य, हिंसा, अन्याय, बेइमानी, क्रूरता, भ्रष्टता, भ्रष्टाचार, सङ्कीर्णता आदि हुन्। संसारमा जे जति पुराना नयाँ धर्म छन् तिनीहरूको उद्भव त समयको विभिन्न कालखण्डमा भएको हो। मानिससँगै जन्मजात रहेको प्राकृतिक रूपको धर्म न हिन्दू हो, न बौद्ध, न इसाई हो, न बहाई, न मुस्लिम हो, न यहुदी। सही कुरा बुझेर स्वधर्मलाई नजानेर विगतमा धर्मको नाउँमा कैयन युद्धहरू भए, तिनको अवशेष अझै कहीँ कहीँ देखिन्छ, सुनिन्छ। यस्तो विषम परिस्थिति आउनुबाट जोगाउन तथा व्यक्ति, परिवार, समाज र राष्ट्र राष्ट्रमा दिगो सुख, शान्ति, आनन्द ल्याउने हो भने परधर्मको वास्तविकता बुझी स्वधर्मको पहिचान गर्ने, गराउने वातावरणको सिर्जना बाल्यकालदेखि नै शिक्षाको माध्यमबाट गर्न गराउन सक्यौँ र यसलाई यथार्थमा बुझ्न बुझाउन सक्यौँ भने विश्व कल्याणको लागि यो जतिको कारगर उपाय अर्को हुने छैन।